प्रदेश सरकारले गृह तथा सञ्चार र कानुन मन्त्रालयले सञ्चार जगतलाई व्यवस्थापन गर्नको निम्ति के के गर्न चाहेको छ?
पहिलो कुरा त प्रदेश सरकारको गृह सञ्चार कानुन मन्त्रालयसँग साधन स्रोतको अभाव छ, बजेटको अभाव छ। अरू मन्त्रालयको बजेट 4 अरब, 5 अरब, 6 अरब, 7 अरब, 10 अरब, 12 अरब भइरहँदा यो मन्त्रालयको बजेट केवल 60 करोड 65 करोडको बजेट छ, सिलिङ छ। तपाईँ तुलना गर्नुहोस्, गृह, सञ्चार, कानुन तीनटा मन्त्रालय, तीनटा मन्त्रालयको बजेट 60 करोड, अन्य मन्त्रालयको बजेट अरबमा छ, 4 अरब, 5 अरब, 8 अरब, 10 अरब। अर्थात् हामीले के बुझ्नुपर्छ भने सञ्चार जगतलाई, कानुनको क्षेत्रलाई, गृह प्रशासनको क्षेत्रलाई सरकारले अहिलेसम्म प्राथमिकतामा राख्न सकेन, प्रायोरिटीमा राख्न सकेन, फोकस गर्न सकेन। यो 7 वर्ष, 6 वर्ष, 5 वर्ष, 4 वर्ष, 3 वर्ष, 2 वर्ष अगाडिसम्म हेर्दाखेरि हामी के देख्छौँ भने यो 7 वर्षको दौरान भौतिक पूर्वाधारलाई फोकस गरियो, प्राथमिकतामा राखियो, पर्यटनलाई, शिक्षालाई, स्वास्थ्यको क्षेत्रलाई, अन्य अन्य क्षेत्रलाई प्राथमिकतामा राखियो। र हामी के भन्दैछौँ भने हाम्रो मुलुकको समृद्धि, नेपाली जनताको समृद्धिको कुरा हामी गर्दैछौँ। केवल भौतिक संरचना, कंक्रिटको सहर, केवल कालोपत्रे सडक निर्माण गरेर मात्रै मुलुकमा समृद्धि प्राप्त हुन्छ? समृद्धि भनेको के हो? समृद्धि भनेको त समग्र नागरिकको समृद्धि नै समृद्धि हो। भौतिक संरचना निर्माण भनेको समृद्धिको एउटा पाटो हो। पर्यटन क्षेत्रको विकास या भनौँ नागरिकसँग जोडिएको कुनै पनि विषयवस्तु, चाहे त्यो शिक्षा क्षेत्र होला, स्वास्थ्य क्षेत्र होला, त्यो एउटा पाटो हो। त्यसकारण समृद्धिको विकासका निम्ति जनचेतना आवश्यक छ, क्षमता अभिवृद्धि तालिम आवश्यक छ। समृद्धिका निम्ति यी सबै विषयहरू आवश्यक छ। अनि मात्रै हामी मुलुकको समृद्धि, नेपाली जनताको समृद्धिको परिकल्पना हामी पुरा गर्न सक्छौँ। त्यतातिर न त सङ्घ सरकार, न त प्रदेश सरकार, न त स्थानीय सरकारको ध्यान छ। मलाई बताउनुहोस्, अहिले शिक्षा क्षेत्रको जुन अवस्था छ, प्रत्येक पालिकामा रहेको सरकारी विद्यालयको अवस्था के छ, कसले सुधार दिने? यो प्रदेशको पालिका पालिकामा रहेको विद्यालयहरूको अवस्था जुन छ, अहिले आकर्षणको केन्द्र सरकारी विद्यालय छैन। आकर्षणको केन्द्र अहिले बोर्डिङ स्कुल, प्राइभेट स्कुल छ। अनि यहाँका जनप्रतिनिधि, यहाँको सरकार, यहाँको प्रदेश सरकार, यहाँको स्थानीय सरकारको ध्यान जान सकेन भने धनकुट्टा, इलाम, पाँचथरको, डडेलधुराको, अछामको स्थानीय सरकार र प्रदेश सरकारले यहाँको अवस्था सुधार दिन्छ त? त्यसकारण हामी कुनै पनि क्षेत्रको कुरा गरौँ, पर्यटन क्षेत्रकै कुरा गर्नुहुन्छ भने यहाँको गढीमाई, यहाँको छिन्नमस्ता मन्दिर, यहाँको जानकी मन्दिर या कुनै पनि महत्त्वपूर्ण पर्यटकीय ठाउँ सफा सुग्घर छैन, हरियाली छैन। बजेट त गइरहेकै छ, महानगरपालिकाको बजेट, पालिकाको बजेट, प्रदेश सरकारको बजेट अनि भारत सरकारको पनि बजेट त आइरहेकै छ जानकी मन्दिरका निम्ति। तर त्यसको दुरावस्था हेर्नुहोस् त, तुलना गर्नुहोस् त, हिमाल पहाडको कुनै एउटा मन्दिर, हिमाल पहाडको कुनै एउटा गुम्बा, त्यसको सरसफाई, त्यसको व्यवस्थापन, त्यहाँको व्यवस्थापन र यहाँको व्यवस्थापन तुलना गर्नुहोस् त, कहाली लाग्दो छ। त्यसकारण तपाईँले जुन प्रश्न गर्नुभयो कि सञ्चार क्षेत्रका निम्ति यो विगत 6 वर्षमा, विगत 7 वर्षमा, विगत 5 वर्षमा नभएको पहलकदमी, नभएको प्रयास यसपटक हामीले गर्ने प्रयास गर्यौँ। तर यो सन्तोषजनक म मान्दिनँ, यो पर्याप्त म मान्दिनँ, कारण हामीसँग बजेटको अभाव छ। त्यसकारण सञ्चार क्षेत्रले पनि के बुझ्नुपर्छ भने तपाईहरुले पनि निरन्तर सम्पर्क राख्नुभयो भने, तपाईहरुले पनि निरन्तर सञ्चार जगतका निम्ति यो यो आवश्यकता छ, यसलाई प्रायोरिटीमा राखिदिनुहोस्, यसलाई प्राथमिकतामा राखिदिनुहोस् भन्नुभयो भने अनि हामीलाई पनि त्यो कुरा जानकारी हुन्छ, थाहा हुन्छ। हामी जो सरकारमा प्रतिनिधि छौँ, हामी सबै विषयको जानकार हुन सक्दैनौँ। कुनै एउटा व्यक्ति, प्रधानमन्त्री, मन्त्री, सचिव, कुनै एउटा पदाधिकारी सबै विषयको जानकार, सबै विषयको ज्ञाता हुन सक्दैन। त्यसकारण निरन्तर सम्पर्क, छलफल, संवादको आवश्यकता छ। मैले पत्रकार महासंघको प्रदेशको पदाधिकारीलाई भनेको थिएँ 10 महिना अगाडि, 11 महिना अगाडि, 9 महिना अगाडि, 6 महिना अगाडि सार्वजनिक कार्यक्रममा भनेको थिएँ, तपाईहरूको भवनको आवश्यकता छ भने तपाईहरूले जग्गा देखाउनुहोस्, म बजेट राखिदिन्छु। 80 लाख बजेट राखेँ गत वर्ष, जग्गा थिएन, त्यो फ्रिज भयो। अनि फेरि यसपटक भन्नुभयो, यो एक वर्षमा जग्गा देखाउनु भएन, जग्गा नदेखाएपछि मैले बजेट कसरी राख्ने? मैले बजेट 5 लाख मात्रै राखेँ, त्यो जग्गै छैन, जग्गा ल्याउनुहोस्, त्यसपछि त्यो 5 लाखमा थप गरेर त्यसलाई 50 लाख, 60 लाख, 80 लाख बनाउन सकिन्छ, अर्थ मन्त्रालयले माग्न सकिन्छ। अब यो प्रयास गर्दा गर्दै पनि पत्रकार महासंघका केही पदाधिकारी गैर जिम्मेवार भएर अनेक खालका झुट्टा आरोप, ब्ल्याकमेलिङ गर्ने, हैन, कहिले धाक धम्की देखाउने, धाक धम्की देखाएर अहिलेको जमानामा को तर्सिन्छ, को डराउँछ? त्यसकारण सञ्चार जगतले जति सुविधा पाउन सक्थ्यो, पत्रकार महासंघ प्रदेशकै पदाधिकारीहरूको रवैयाले, उहाँहरूको अनुशासनहीनताले तपाई सारा पत्रकारहरू वञ्चित हुनुभएको छ। तैपनि म आफ्नो पहलमा धेरै कार्यक्रम मन्त्रालयकै कार्यक्रममा त्यो बजेट विनियोजन गरेर राखेको छु। बाँकी 8 करोडभन्दा बढी बजेट आम सञ्चार प्राधिकरण, मिडिया काउन्सिल र लोक सञ्चार चलचित्र बोर्ड मार्फत विनियोजन गरेको छु। अर्थात् लगभग लगभग 11-12 करोड सबै जोड्दाखेरि 11-12 करोडको बजेट विनियोजन भएको छ सञ्चार जगतका निम्ति। अब यसलाई कसरी व्यवस्थित गर्ने, त्यसको लागि त तीनटा निकाय छ, मन्त्रालय छ, साथीहरू संस्थागत रूपमा छलफल गर्न, संवाद गर्न हैन आउनु भएपछि त्यसलाई हामी व्यवस्थित गर्न सक्छौँ।
जस्तै अहिले हजुरले।
अब यो प्रयास प्रारम्भ भएपछि यहाँबाट पछाडि फर्किन गाह्रो हुन्छ कुनै पनि पदाधिकारीले, कुनै पनि मन्त्रीलाई। विगतमा जे जस्तो स्थिति थियो त्योभन्दा अलिकति राम्रो स्थिति भयो। यसबाट पछाडि अरू नयाँ कुनै पदाधिकारी आउनुभयो भने उहाँहरूलाई पछाडि फर्किन त गाह्रो हुन्छ।
जस्तै तपाईँ
पटक भनेका छौँ, दोषी दण्डित हुनुपर्छ, चाहे त्यो पत्रकार होस् या राजनीतिक कर्मी होस् या जनप्रतिनिधि होस्, समाजका कुनै पनि व्यक्ति यदि गल्ती गर्छ भने उसले दण्ड पाउनुपर्छ। गल्ती गरेको छैन भने कुनै पनि सञ्चारकर्मीले डराउनु पर्दैन। हामीसँग कानुन छ, हामीसँग विधि छ, प्रक्रिया छ, त्यस अनुसार सबैले न्याय पाउँछ र सबै अन्याय गर्नेले सजाय पाउँछ।
जस्तै।
निम्ति तपाईहरूले सोझै तपाईहरूको आफ्नै सङ्गठनका माध्यमबाट, राजनीतिक दलका माध्यमबाट, मानव अधिकारवादी सङ्गठनका माध्यमबाट, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारका माध्यमबाट तपाईहरूले दबाव सूचना पनि गर्न सक्नुहुन्छ र तपाईहरूमाथि भएको कुनै खालको अन्याय अत्याचार भयो भने सम्बन्धित मन्त्रालयको जिम्मेवार पदाधिकारीको नाताले मलाई पनि तपाईहरू सिधै फोन गर्न सक्नुहुन्छ। म तत्कालै समाधान गर्ने प्रयास गर्छु, उनीहरूलाई न्यायको कटघरामा उभ्याउने प्रयास गर्छु। तपाईहरूलाई थाहा होला, अहिले यो प्रदेशमा बढी अन्याय, बढी तपाईँको अपराध दलित समुदायमाथि हुने गरेको छ। जहाँ जहाँ घटना घट्छ म जानकारी पाउने बित्तिकै त्यो ठाउँहरूमा म पुग्ने प्रयासहरू गर्छु। त्यसकारण हाम्रो तर्फबाट कहीँ कतै कमी छ भने तपाईँहरूले भन्न सक्नुहुन्छ, भन्नुहोला, हामी त्यसलाई सच्याउने प्रयास गर्छौँ। तर यहीँनिर म फेरि के भन्न चाहन्छु भने सञ्चार जगत पनि गम्भीर बन्नु भएन भने समाजमा यस प्रकारका घटनाहरू, समाजमा यस प्रकारका विभेदहरूको अन्त्य हुँदैन। आजभन्दा 20 वर्ष 10 वर्ष अगाडि हामी अभियानमा थियौँ, आन्दोलनमा थियौँ, हामी के भन्थ्यौँ? बाहुन क्षेत्रीले सबैमाथि अन्याय गर्यो। म धेरैको कुरा सुन्थेँ, बाहुन क्षेत्रीले विभेद गर्यो, बाहुन क्षेत्रीले देश लुट्यो भन्ने कुरा यसरी आरोप लगाइन्थ्यो। तर फेरि यहाँ म के देख्दैछु भने यही प्रदेशमा दलितले अवसर पाउन थाल्यो भने, मुस्लिमले अवसर पाउन थाल्यो भने, कुनै थारू जनजातिले अवसर पाउन थाल्यो भने यहीँका मधेसीहरू, यहीँका जनप्रतिनिधिहरू, यहीँका राजनीतिक दलका नेताहरू उहाँहरूलाई पचिरहेको छैन। हिजो तपाईँ एउटा समुदायलाई गाली गर्नुहुन्थ्यो, बाहुन क्षेत्री समुदायलाई गाली गर्नुहुन्थ्यो, तर आज तपाईँ के गर्दै हुनुहुन्छ? तपाईँ त्यही व्यवहार गर्दै हुनुहुन्छ। त्यसकारण एकजना दलितलाई, एकजना जनजातिलाई प्रदेशमा नियुक्ति गर्दा अहिले पुरै प्रदेशमा कोलाहल मचिएको छ। एकजना दलितलाई, एकजना जनजातिलाई मैले राजनीतिक नियुक्ति गर्दा सयौं राजनीतिक नियुक्तिमा, पचासौं राजनीतिक नियुक्तिमा एकजना दुईजना दलितलाई, जनजातिलाई नियुक्ति गर्दा अहिले यो प्रदेशमा हडकम्प मचिएको छ। आश्चर्यको विषय होइन। दलित भनेको के हो? यो नागरिक होइन यो देशको। जनजाति के हो? नागरिक होइन। सधैँभरि अरूलाई गाली गर्ने अनि उनीहरूलाई अवसर दिँदाखेरि तपाईँहरूलाई फेरि नपच्ने। त्यसकारण म देखिरहेको छु सञ्चार माध्यममा प्रत्येक दिन दलित, जनजाति, महिलाको विरुद्धमा समाचारहरू आइरहेको छ। यो पनि त राम्रो भएन नि।
अहिले प्रदेशको जति।